नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आलोचना सुन्न नचाहने व्यक्ति हुन्। यति मात्र होइन, उनलाई आफै नै सधैँ नै सुप्रिम बन्नु पनि छ। त्यसैले पनि उनी अहिले पार्टीको अध्यक्ष मात्र होइन, हर्ताकर्ता पनि भएका छन्। जब कसैले आलोचना गर्छन्, उनलाई पार्टीबाट निष्कासन गर्ने मात्र होइन, राजनीतिबाट नै निमित्यान्न पार्नेतर्फ उनको ध्यान केन्द्रित छ। पछिल्लो समय दाहालको कटु आलोचना गर्दै दाहालकै कारण पार्टीका उपमहासचिव जनार्दन शर्माले उनले नेतृत्व छोड्नु पर्ने बताए। उनी आफैले पार्टी फुट्ने हल्ला पनि चलाए, तर पछि उनी आफैले पार्टी नफुट्ने र पार्टी झन बलियो हुने दावी गरे। विगतदेखि नै पार्टी नेतृत्वमा हुँदा आफू विरुद्ध प्रस्ताव ल्याउनेहरूलाई दाहालले पाखा लगाएको इतिहास छ। अब त्यसको भुमरीमा उपमहासचिव शर्मा पनि थपिन सक्ने चर्चा छ। त्यसको उदाहरण हो आलोक यानि कि यानप्रसाद गौतम। दाहालको उत्तराधिकारी आफैलाई घोषणा गरेर पूर्वी कमान्डमा एकलौटी गर्न थालेपछि कारबाही गरेर उनलाई श्रम शिविरमा पठाइएको थियो। त्यसबेला माओवादीले कारबाही गर्दा नेताहरूलाई श्रम शिविर पठाइन्थ्यो। श्रम शिविरमा रहेका बेला सेनासँगको गाम भिडन्तमा उनी मारिएका थिए। उनी काभ्रेको चौरी देउराली 5 का हुन्। दाहाललाई जनयुद्धमा साथ दिएका धेरै नेता माओवादी छोडेर अलग बाटोमा हिँडिरहेका छन्। अहिले पनि सत्ताबाट बाहिरिएर एक्लिँदै गएपछि दाहालले पूर्व माओवादीदेखि बृहत वामपन्थी एकताको प्रयास गरिरहेका छन्, तर त्यो दाहालको प्रयास सफल हुने सम्भावना न्यून छ। दाहालको विपक्षमा युद्धकालदेखि नै फरक मत राख्ने मोहन वैद्य, सीपी गजुरेल पनि अहिले बाहिर छन्। वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा छन् भने गजुरेल महासचिव। उनीहरू युद्धकालमा भारतको जेलमा परेका थिए र त्यसबेला पार्टी एचक्यूको हातमा रहेको आरोप समेत लगाइएको थियो। पार्टीकै षड्यन्त्रमा आफूहरू भारतमा पक्राउ परेपछि उनीहरूले धोबीघाट र पालुङटार बैठकमा फरक मत राख्दै पार्टी विभाजन गरेका थिए। त्यसबेलामा रामबहादुर थापा बादल र नेत्रविक्रम चन्द विप्लव पनि वैद्य र गजुरेलसँगै छुटिएका थिए। वैद्यबाट विभाजित दाहालकै लाइनमा आएका रामबहादुर थापा बादल अहिले एमालेमा छन्। विप्लव समूहले नेपाल कम्युनिस्ट पार्टी खोलेको छ। विप्लव अहिले फेरि दाहालसँग एकता गर्ने संवादमा छन्, तर विप्लवको माओवादीमा व्यवस्थापनको चुनौतीकै कारण दाहालसँगको मिलन सहज छैन। अर्का हुन् रविन्द्र श्रेष्ठ। जनयुद्धमा होमिएका श्रेष्ठले चुनवाङ बैठकपछि माओवादी छोडेका थिए। उनले आफ्नो प्रस्ताव विपरीत पार्टीले राजतन्त्र विरुद्ध राजनीतिक दलसँग सहकार्य गर्ने निर्णय गरेपछि दाहालले पाखा लगाएका थिए। उनीसँगै माओवादीबाट पाखा लगाइनेमा पर्छन् मणि थापा। श्रेष्ठ र थापाले युद्धविरामको विरोध गर्दै पार्टीबाट विद्रोह गरे। दाहालसँग असहमति राखेपछि कारबाहीमा परे। थापा वैद्य नेतृत्वको पार्टीमा गएपछि त्यहाँ टिक्न नसकेर 2074 सालको निर्वाचन अघि माओवादीमै फर्किए। तर माओवादीले एमालेसँग एकता गरेर बनेको तत्कालीन नेकपा भङ्ग हुँदा थापाले एमाले नै रोजेका थिए। यद्यपि अहिले एमाले पनि छाडेर बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायत केही नेताहरू अहिले एमालेमा छन्। यी बाहेक दाहाललाई नेतृत्वमा टक्कर दिन सक्ने मध्येका एक थिए बाबुराम भट्टराई। संविधान जारी हुने बित्तिकै भट्टराई र हिसिला यामीले 2074 सालमा दाहालको साथ छोडेका थिए। भट्टराई अहिले दाहालको कडा आलोचक मध्येका एक हुन्। नयाँ शक्ति गठन गरेका भट्टराईले अहिले मधेस केन्द्रित दलसँगको एकता विफल भएपछि नेपाल समाजवादी पार्टी गठन गरेका छन्। दाहालले एमालेसँग एकता गरेपछि गोपाल किराँती र विश्वभक्त दुलाल आहुतीले पनि फरक फरक दल गठन गरेका छन्। आहुतीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका छन्। किराँतीले नेकपा माओवादी गठन गरेका थिए, तर अहिले सबै माओवादी मिल्नुपर्ने पक्षमा उभिएका छन्। इतिहासमा अहिलेसम्म दाहालसँग विमति राखेर वा चुनौती दिएर माओवादी पार्टीमा कोही पनि टिक्न सकेका छैनन्। यसपटक जनार्दनले गरेको बगावतलाई दाहालले व्यवस्थापन गर्छन् वा विगतकै अरू नेता जस्तो पाखा पारिन्छन्, त्यो भने हेर्न बाँकी नै छ।